पूर्ण आदरणीय पत्रकार साथीहरू, सबैभन्दा पहिला म यहाँ उपस्थित हुनुभएका आदरणीय पत्रकार साथीहरूलाई हाम्रो आमन्त्रणमा, त्यो पनि छोटो समयमै यहाँहरू सबै यहाँ उपस्थित भइदिनु भयो र यहाँले जुन सहयोग गर्नुभयो, यहाँ उपस्थित भइदिनु भयो, यसका लागि म सम्पूर्ण पत्रकार साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु र म आभार व्यक्त गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, विगत केही दिनदेखि विभिन्न सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा र सम्मानित सदनमा पनि केही माननीय सदस्यज्यूहरू, आदरणीय नेताज्यूहरूबाट उठेका विषयहरू, खास गरेर गृह मन्त्रालयसँग, मसँग, सरकारसँग सम्बन्धित विषयहरू उठेका छन् र ती विषयहरूमा मैले खास गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवस्थित अध्यागमन कार्यालयमा भिजिट भिसाको विषयलाई लिएर उठेका विषयहरूमा सम्मानित सदनमा नै मैले यसका बारेमा आफ्ना धारणाहरू, आफ्ना दृष्टिकोणहरू राख्नका निमित्त मैले सम्मानित सदनमा सम्माननीय सभामुखज्यूलाई आग्रह गरेको थिएँ। हिजो प्रतिनिधि सभाको बैठक थियो। हिजोको प्रतिनिधि सभाको बैठकमा पनि मैले विषयहरू राख्ने प्रयत्न गरेँ, तर मैले त्यहाँ राख्न सकिनँ। आज पुनः सम्मानित प्रतिनिधि सभाको बैठक थियो र त्यो बैठकमा विषयहरू राख्नका निमित्त मैले समय लिए, माग गरेको थिएँ। आज पनि मैले सम्मानित सदनमा ती विषयहरू राख्ने अवसर प्राप्त गरेन। प्रतिपक्षी साथीहरूका अवरोधका कारणले मैले आफ्ना कुरा सम्मानित सदन मार्फत राख्न चाहेको राख्न नसकेको हुनाले अहिले हामीले यहाँहरूका माझ ती कुराहरू राखेर सबै सञ्चार माध्यमका साथीहरू, सञ्चार माध्यम मार्फत सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, नेपाली नागरिकलाई, देश विदेशमा रहनुभएका सबै साथीहरूलाई जानकारी होस् विषयवस्तुका बारेमा भनेर हामी यहाँ प्रस्तुत भएका छौँ। म एकपटक फेरि यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु र म के आग्रह गर्न चाहन्छु भने मेरो राजनीतिक र व्यक्तिगत जीवन सार्वजनिक जीवन नै हो। त्यसो भएको हुनाले यो बारेमा मैले आफ्ना बारेमा थप केही भनिराख्नु पर्दैन। म लामो समयदेखि तपाईँहरूका माझमा छु, सम्पूर्ण नेपाली जनताका माझमा छु। मेरा सम्पूर्ण काम कारवाहीहरू, मेरा व्यवहारहरू यसका बारेमा सार्वजनिक रूपले सबैले हेरिराख्नु भएकै हुनाले मैले थप केही भनिराख्नु परेन। तथापि सार्वजनिक पद धारण गरेका कारण समय समयमा प्रश्न उठ्न सक्छन्, उठ्छन्, तिनको जवाब दिने कार्य सम्बन्धित व्यक्तिकै हुन्छ। त्यसैले मेरो विषयमा पनि केही प्रश्नहरू उठेका छन्। मैले काम गरिराखेको मन्त्रालयका विषयमा केही प्रश्नहरू उठेका छन् र ती प्रश्नहरू उठेका प्रश्नहरूको मैले आफ्ना धारणाहरू अभिव्यक्त गर्न आवश्यक सम्झेर म के निवेदन गर्न चाहन्छु। खास गरेर यो मिति 2082 2 8 गते जेठ 8 गते त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका कार्यालय प्रमुख सहसचिव तीर्थराज भट्टराईलाई भिजिट भिसा सम्बन्धी विषयमा सोधपुछका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बोलाएको, सम्बन्धित कार्यालयका केही कागजातहरू, केही डकुमेन्ट्सहरू र उनीसँग रहेका पनि केही कागजातहरू र केही खास गरेर मोबाइलहरू, अरू डिभाइसहरू पनि अख्तियारले लिएको भन्ने कुरा मैले यहाँहरूकै सञ्चार माध्यमहरूबाट जानकारी पाएको। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान थालेको यो विषयलाई लिएर यसमा मन्त्रीको पनि संलग्नता छ भन्ने ढङ्गले विभिन्न प्रचार प्रसारहरू, समाचारहरू र सामाजिक सञ्जाल मार्फत विचारहरू अभिव्यक्त भएका छन्। म सबैभन्दा पहिला यो जसरी यो विषयमा मेरो संलग्नता देखाएर समाचारहरू सामाजिक सञ्जाल मार्फत धारणाहरू अभिव्यक्त भएका छन्, यो असत्य कुरा हो, यो बेठिक कुरा हो, यसमा मेरो कुनै संलग्नता छैन भन्ने कुरा म यहाँहरू मार्फत निवेदन गर्न चाहन्छु। मलाई मेरा विरुद्धमा नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले आक्रमण गरिएको छ र यो आक्रमण राजनैतिक पूर्वाग्रहले प्रेरित छ, षड्यन्त्रमूलक छ र यसको क्रम जारी छ भन्ने मैले अनुभूति गरेको छु। मुलुकमा भ्रष्टाचार नियन्त्रणका लागि कार्य गर्ने संवैधानिक भूमिका प्राप्त गरेको सबल संवैधानिक निकाय अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुने कुनै पनि कारवाहीलाई म खुल्ला मनले स्वागत गर्दछु। अझ म जो लोकतन्त्र र सुशासनका लागि वर्षौंदेखि लड्दै आएको छु, विधिको शासनको लागि आवाज उठाएको छु, त्यस्तो व्यक्तिले संवैधानिक निकायको काममा सहयोग र समर्थन गर्ने मात्र होइन, म यसको थप सक्रियता र आयोगको सबलताको अपेक्षा गरिरहेको छु, जुन कुरा मेरा विगतका क्रियाकलापले पनि छर्लङ्ग देखाउँछ। कुनै पनि राष्ट्र सेवकले गर्ने भ्रष्टाचारजन्य कामको अनुसन्धान, अभियोजन लगायतका कार्य गर्न सक्षम संवैधानिक निकाय छ। उक्त संवैधानिक निकायले गर्ने काम कारवाहीलाई कमजोर पार्ने र स्वयं आयोगलाई समेत अनुसन्धानमा प्रभावित पार्ने कार्य कतैबाट गरिनु हुन्न भन्ने विषयमा म स्पष्ट छु र म सबैमा आग्रह पनि गर्न चाहन्छु, स्वतन्त्र निकायलाई स्वतन्त्र रूपले अनुसन्धान गर्ने र निष्कर्षमा पुग्न दिनुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। आदरणीय साथीहरू, गृह मन्त्रालय अन्तर्गतको गृह प्रशासन आफैमा ठुलो र बृहत्तर कार्यक्षेत्र भएको निकाय हो। देशको शान्ति सुरक्षा एवं कानुन कार्यान्वयन गरी आम नागरिकको घर दैलोमा सेवा पुर्याउनेदेखि विपद व्यवस्थापनसम्म, ट्राफिक व्यवस्थापनदेखि अध्यागमनसम्म र नागरिकतादेखि मुद्दा व्यवस्थापनसम्म यसको कार्य रहेको छ। मन्त्रालय अन्तर्गत 4500 भन्दा बढी निजामती कर्मचारी, 8000को हाराहारीमा नेपाल प्रहरी, 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल नेपालका कर्मचारी कार्यरत छन्। यति ठुलो 38,000, 4500 भन्दा बढी निजामती कर्मचारी, 80,000 हाराहारी नेपाल प्रहरी र 38,000को हाराहारीमा सशस्त्र प्रहरी बल कार्यरत छन्। यति ठुलो सङ्ख्याको राष्ट्र सेवकको व्यवस्थापन गर्न तत्अनुसारको विभागीय जिम्मेवारी सहितका अधिकारीहरू कार्यरत रहेका छन्। यहाँहरूलाई थाहा नै होला, कुनै पनि मन्त्रीले आफूलाई सहयोग गर्न निजामती तर्फको उपसचिवलाई निजी सचिवको रूपमा नियुक्त गर्ने बाहेक मन्त्रालय र मातहतका कर्मचारीहरूको सरुवा, पदस्थापन लगायतका प्रशासनिक कार्यहरू मन्त्रालयको प्रशासनिक नेतृत्वबाट हुने गर्छ र कानुन बमोजिम कतिपय सरुवाहरू मन्त्री स्तरबाट पनि हुने गरेका छन्। अहिले एउटा विषय उठिराखेका छ, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय अध्यागमनको कार्यालयमा सरुवा भएर जानुभएको तीर्थराजजी मैले कुनै मन्त्रालय कुनै विभागबाट ल्याएको कर्मचारी होइन। उहाँ म यो मन्त्रालयमा जिम्मेवारी लिएर आउँदा यही मन्त्रालय अन्तर्गतको एउटा महत्त्वपूर्ण मध्येको विभाग कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिराख्नु भएको थियो। उहाँलाई अध्यागमन कार्यालय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरुवा गरेको हो। उहाँ सहसचिवले यसअघि मन्त्रालयका महत्त्वपूर्ण विभागहरू र प्रमुख जिल्ला अधिकारीको रूपमा काम गरिसक्नु भएको हो।
जो मभन्दा अगाडिका माननीय मन्त्रीज्यूहरूले गर्नुभएको सरुवा र खटनपटन अनुसार भएको। गृह मन्त्रालयमा मूलभूत रूपले यहाँहरूलाई जानकारी भएकै विषय हो। गृह मन्त्रालयका प्रमुख विभागहरूमध्ये राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभाग एउटा छ, अर्को कसुरजन्य सम्पत्ति व्यवस्थापन विभाग छ, अर्को अध्यागमन विभाग छ, अर्को कारागार व्यवस्थापन विभाग छ र अर्को विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ। त्यसका साथसाथै दुईटा सुरक्षासँग सम्बन्धित सङ्गठन छन्, नेपाल प्रहरीको सङ्गठन र नेपाल सशस्त्र प्रहरी बल नेपालको सङ्गठन। यी गृह मन्त्रालय अन्तर्गतका विभाग र सङ्गठनहरू हुन् भने 77वटै जिल्ला प्रशासन कार्यालयहरू छन्। सहसचिव तीर्थराज भट्टराई माथि उल्लेखित गरिएका राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा, कसुरजन्य व्यवस्थापन विभागमा महानिर्देशक भएर काम गरिसक्नु भएको थियो म आउनुभन्दा पहिला नै। र म आउनुभन्दा पहिला नै मोरङ, महोत्तरी, गोर्खा जिल्लामा प्रमुख जिल्ला अधिकारीका रूपमा पनि उहाँले काम गरिसक्नु भएको थियो। यस पूर्व काम गरिसक्नु भएको मैले यहाँहरूलाई जानकारी गराइसकेँ महत्त्वपूर्ण विभागहरू। त्यसकारण अहिले जुन मानौँ कि मैले नै उहाँलाई कुनै अर्को ठाउँबाट ल्याएर त्यो ठाउँमा खटाएको भनेको होइन। उहाँ 2077 साल 3 महिना 19 गतेदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। उहाँ सबैभन्दा पहिला 77 सालमा जिल्ला प्रशासन कार्यालय गोर्खामा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 77 11 14 गते जिल्ला प्रशासन कार्यालय महोत्तरीमा जानुभयो प्रमुख जिल्ला अधिकारी भएर। त्यो बेला पनि रामबहादुर थापाजी गृहमन्त्री हुनुहुँदो रहेछ। त्यसपछि उहाँ 78 सालमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा महानिर्देशक भएर जानुभयो। त्यो बेला मान्य बालकृष्ण खाँडजी मन्त्री हुनुहुन्थ्यो। त्यसपछि 78 साल 9 महिना 12 गते उहाँ जिल्ला प्रशासन कार्यालय मोरङमा प्रमुख जिल्ला अधिकारी भएर जानुभयो। त्यो बेला माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि लगत्तै उहाँ फेरि गृह मन्त्रालयमा फर्केर आउनुभयो, जुन बेला माननीय आदरणीय नेता पुष्पकमल दाहालजीले गृह मन्त्रालयको कार्यभार सम्हाल्नु भएको थियो र माननीय नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदासम्म उहाँ गृह मन्त्रालयमै सहसचिव भएर बस्नुभयो। त्यसपछि केही समयका लागि उहाँ मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडामा सरुवा भएर जानुभएको रहेछ। सामान्य प्रशासन मन्त्रालयबाट सरुवा हुनुभयो र त्यसपछि फेरि उहाँ 2080 साल 4 महिना 80 साल साउनको 3 गते फेरि गृह मन्त्रालयमा नै सरुवा भएर आउनुभयो र उहाँ गृह मन्त्रालयमा सरुवा भएर आउँदा माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो। त्यसपछि माननीय रवि लामिछानेजी नै गृहमन्त्री भएको बेलामा उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक हुनुहुन्थ्यो। र मैले अघि नै निवेदन गरिसकेँ, उहाँ कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भएकै बेला मैले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालय प्रमुखमा काम गरिराखेको सहसचिवजीलाई कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशकमा सरुवा गरेर उहाँलाई अध्यागमन कार्यालयमा सरुवा गरे। त्यसो भए हुनाले उहाँ निरन्तर 77 सालदेखि गृह मन्त्रालयमा काम गरिरहनु भएको छ। अत्यन्त महत्त्वपूर्ण विभागहरू राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको महानिर्देशक भइसक्नु भएको छ, कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको महानिर्देशक भइसक्नु भएको छ र त्यति महत्त्वपूर्ण विभागहरूमा महानिर्देशक भएर काम गरिसकेका मानिस कार्यालयको प्रमुख भएर जानुभएको। यो विषयलाई मानव यसरी प्रस्तुत गर्ने प्रयत्न भएको छ कि मैले उहाँलाई कुनै ठाउँबाट लिएर आएर अचानक त्यो ठाउँमा सरुवा गरेँ भन्ने होइन। मैले यो फेरिस्त यहाँहरूलाई आग्रह गरेँ। मैले कसैका प्रति आग्रह पूर्वाग्रह राखेर कुनै निवेदन गरिराखेका छैन। यो विषय यथार्थ हो। मैले यथार्थ विषयलाई यथार्थ रूपमा प्रस्तुत गरेको छु। अर्को विषय आदरणीय साथीहरू, सार्वजनिक पद धारण गरेको व्यक्तिमा परेको उजुरी गुनासा हेरी भ्रष्टाचारजन्य कार्यको अनुसन्धान र अभियोजन गर्ने अधिकार संविधानले नै तोकिदिएको छ। संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचारजन्य कार्यको बारेमा छानबिन गर्ने, अनुसन्धान गर्ने, अभियोजन गर्ने सम्पूर्ण जिम्मेवारी संविधानले दिएको छ र अभियोजन गरेर विशेष अदालतमा मुद्दा चलाइन्छ। आयोगले सार्वजनिक पद धारण गरेका राष्ट्रिय सेवक कर्मचारी उप निरन्तर अनुसन्धान गरी अदालत समक्ष मुद्दा दायर गरेको हुन्छ। अपराधजन्य कार्यमा व्यक्ति स्वयं जिम्मेवार हुन्छ र फौजदारी दायित्व जहिले पनि व्यक्तिगत हुन्छ। म थोरै साथीहरूलाई अर्को विषय उठिराखेको छ। मानव कि अख्तियारले पहिलो पटक कुनै राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गरिराखेको छ र त्यसको जिम्मा सिधै मन्त्रीले लिनुपर्छ भन्ने ढङ्गले पनि विषयहरू उठिराखेका हुनाले म के निवेदन गर्न चाहन्छु भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको काम कारवाही निरन्तर रूपले राष्ट्रिय सेवक कर्मचारीका माथि अथवा राजनीतिक व्यक्तिहरू, सार्वजनिक पद धारण गरेका व्यक्तिहरूका माथि पनि निरन्तर रूपले छानबिन अनुसन्धानहरू हुने गरेका छ। म थोरै तथ्यहरू निवेदन गर्न चाहन्छु। 2078-79 सालमा अख्तियारमा जम्मा 16,238वटा उजुरी परेका छन्। 16,238वटा उजुरी 2078-79 सालमा परेका छन्, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित 77वटा उजुरी छन् र ती 77 उजुरी मध्ये गृह मन्त्रालयसँग सम्बन्धित 77 उजुरीमा 3वटा उजुरीको छानबिन अनुसन्धान गरेर आयोगले मुद्दा दायर गरेको छ, अदालतमा मुद्दा दायर भएको छ। 79-80मा 20,905वटा उजुरी परेका छन्, जसमध्ये 946 उजुरी गृह मन्त्रालयसँग सम्बन्धित छन् 79-80मा, र जसमध्ये 5वटा उजुरीमा छानबिन र अनुसन्धान भएर मुद्दा दायर भएको छ। 80-81 पछिल्लो आर्थिक वर्षमा 26,918 उजुरी परेका छन्। राष्ट्रिय सेवक कर्मचारी अथवा सार्वजनिक पद धारण गरेका व्यक्ति, स्थानीय सरकारमा, प्रदेश सरकारमा, सङ्घ सरकारमा काम गरिराखेका, सार्वजनिक पद धारण गरेका अथवा राष्ट्र सेवक कर्मचारीका रूपमा काम गरिराखेका मानिसहरूका माथि 26,918वटा उजुरी परे, जसमध्ये गृह मन्त्रालयसँग मात्रै सम्बन्धित उजुरी 1161 थिए। 1161 उजुरी पछिल्लो आर्थिक वर्षमा परेका छन् र त्यसमध्ये 6वटा उजुरीको अध्ययन र छानबिन गरेर मुद्दै दर्ता भएको छ। र अहिले पनि यो आर्थिक वर्षमा, यो आर्थिक वर्ष सम्मानित आयोगको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रतिवेदनले यो वर्षको समेटिसकेका छैन, तर अहिले पनि निरन्तर रूपले उजुरीहरू परेका छन्। ती उजुरीमा छानबिनहरू भइरहेका छ, कतिपयमा मुद्दा दर्ता भएको छ, कतिपय आफ्नो कानुन बमोजिमको उसमा गइरहेका छन्। मैले 3 आर्थिक वर्षको निवेदन गर्दाखेरि यो 3 आर्थिक वर्षमा 64,061वटा उजुरीहरू दर्ता भएको रहेछ र यी उजुरीहरू सबै कुनै न कुनै मन्त्रालयसँग सम्बन्धित वा सार्वजनिक पद धारण गरेका व्यक्तिसँग सम्बन्धित छन्। 64,061वटा उजुरी छन् र सम्पूर्ण कुनै न उजुरीहरू कुनै न कुनै मन्त्रालयकै कर्मचारीमा छानबिन भइरहेको, मन्त्रालयकै कर्मचारीमा अनुसन्धान भइरहेको, अथवा मन्त्रालय होला या विभाग होला या कार्यालय होला या मातहतका निकाय होलान्, तर राष्ट्रिय सेवक या सार्वजनिक पद धारण गरेकै व्यक्तिका माथि 64,061वटा उजुरी 3 वर्षमा भएका छन्। मैले अघि नै निवेदन गरिसकेँ, मेरो कुनै आग्रह छैन, पूर्वाग्रह छैन। म खालि एउटा के निवेदन गर्न चाहन्छु भने यस पूर्व 3 जना मेरा आदरणीय नेता र माननीय मन्त्रीजीहरू मभन्दा पहिला यही 3 वर्ष, 3वटा आर्थिक वर्षभित्र उहाँहरूले यो मन्त्रालयको नेतृत्व सम्हालेका बेला 6वटा व्यक्तिका माथि अख्तियारले मुद्दा दायर गरेका छ विशेष अदालतमा, गृह मन्त्रालय अन्तर्गतकै। र त्यो बेला पनि सञ्चार माध्यमहरूमा यसरी नै प्रश्न उठेका थिए, को को संलग्न छन्, के छ भन्ने प्रश्नहरू नउठेका होइन र 6वटा मान्छेका माथि मुद्दा दायर भयो। अब कति मन्त्रीजीहरूले राजीनामा दिनुभयो, कतिले दिनु भएन, ती कुराहरू यहाँहरूले विश्लेषण गर्ने, विवेचना गर्ने कुरा हो। अर्को विषय, त्यसकारण मैले के निवेदन गर्दैछु भने यसरी एउटा संविधानले अधिकार प्रदान गरेको सक्षम निकायले राष्ट्रिय सेवक कर्मचारीका माथि अनुसन्धान गर्ने क्रममा अनुसन्धान गर्दा ती अनुसन्धानले पूर्णता नै नपाउँदा, छानबिनले पूर्णता नै नपाउँदा यदि सम्बन्धित मन्त्रालयको नेतृत्वसँग त्यसलाई जोड्ने हो, प्रचार प्रसार गर्ने हो र त्यो ढङ्गले जाने हो भने के शासन व्यवस्था ठिक ढङ्गले चल्छ? सम्भव छ? अब यो कुरा एकचोटि पार्टीमा पनि हेरौँ। पार्टीको एकजना कार्यकर्तामाथि अनुसन्धान भयो भने पार्टी सभापतिले राजीनामा गर्नुपर्ने या अध्यक्षले राजीनामा गर्नुपर्ने? सञ्चार माध्यम अथवा सामाजिक सञ्जालमा कुरा उठ्ने बित्तिकै यदि त्यसरी राजीनामा दिनुपर्ने स्थिति भयो भने के होला? अथवा कुनै पनि विषय उठ्न सक्छ, तर त्यसलाई ठिक ढङ्गले गम्भीरतापूर्वक लिएर निष्कर्षमा पुग्नुपर्छ। म सबै साथीहरू अत्यन्त बुझ्ने साथीहरू हुनुहुन्छ। म के आग्रह गर्न चाहन्छु भने विभिन्न समयमा विगतमा विभिन्न विषयमा सञ्चार माध्यमहरूमा समाचार आएका र केहीलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट अनुसन्धान गरी अभियोजन समेत गरिसकेको अवस्था थियो। मैले अघि नै निवेदन गरेँ, सो समयमा तत्कालीन नेतृत्वकर्ताबाट पदत्याग गरेको अवस्था छैन। म अब योभन्दा बढी बोल्न चाहन्न। मैले कसै पनि आदरणीय नेताको मैले नाम लिन चाहन्न, कसैका प्रति मैले असम्मान व्यक्त गर्नु छैन, कसैका प्रति मैले आग्रह पूर्वाग्रह राख्नु छैन, तर न्याय त मैले पनि पाउनुपर्ने होला नि। कि म न्याय नपाउनु पर्ने नागरिक हो यो देशको? मेरा विरुद्ध कुनै उजुरी छ? मेरा विरुद्ध कहीँनिर छानबिन भइरहेका छ? तर मैले न्याय त माग्न पाउनु पर्ला नि। र यसरी पूर्वाग्रह ढङ्गले राजनीतिक आग्रह र पूर्वाग्रह राखेर कर्मचारी केही मान्छेमाथि भइराखेको अनुसन्धानलाई राजनीतिक नेतृत्वसँग जोड्दै जाने हो भने कसरी यो सम्भव होला? मैले यो दोषारोपण गरेको होइन र मैले आग्रह पूर्वाग्रह राखेको पनि छैन। मैले अघि नै निवेदन गरिसकेँ, मैले नाम भनेको छैन मान्य नेताजीहरूको, मान्य साथीहरूको। कतिपय विषयमा विगतमा पनि मान्य गृहमन्त्रीजीहरूको संलग्नताका बारेमा समाचारहरू आएको कुरा मैले भनिसकेँ। र अर्को कुरा के भन्न चाहन्छु भने अहिले त संवैधानिक निकाय अख्तियारले अनुसन्धान गरिराखेका छ, नेपाल प्रहरीले अनुसन्धान गरेका विषयहरू छन्। कर्मचारीका माथि, अरू मानिसका माथि नेपाल प्रहरीले अनुसन्धान गरेको छ र तत्कालीन माननीय गृहमन्त्रीको राजीनामाको विषय उठेको छ। के मान्य साथीले राजीनामा दिनुभयो? मुख्य सचिवजीका माथि प्रश्न उठ्यो, मुख्य सचिवजीका माथि प्रश्न उठ्यो। जुन सम्माननीय प्रधानमन्त्रीज्यूले मुख्य सचिवज्यू नियुक्त गर्नुभएको थियो, उहाँ नै सम्माननीय प्रधानमन्त्रीज्यू भएको बेलामा छानबिन भएर विशेष अदालतमा मुद्दा दायर भएको पनि दृष्टान्त छ नि। अनि मैले कहिले संसदमा उभिएर सम्माननीय प्रधानमन्त्रीज्यूले राजीनामा दिनुपर्छ भने मैले कुनै मिडियामा भने, कुनै सामाजिक सञ्जालमा भने, मैले अघि नै सहसचिव तीर्थराजजीका बारेमा कुरा गरिसकेँ, मैले नियुक्त गरेको होइन, मैले गृह मन्त्रालयमा अन्तबाट सरुवा गरेर ल्याएको होइन। मभन्दा पहिला मैले दिएको जिम्मेवारीभन्दा महत्त्वपूर्ण जिम्मेवारी दिइसकेका व्यक्ति हुन्, तर मसँग जोडिँदैछ। अनि मुख्य सचिव आफैले नियुक्त गरेर छानबिन भइसकेपछि मुद्दै दायर भइसकेको अवस्था के हो?